यो देशको सबैभन्दा पुरानो मध्येको कानुन हो। अहिलेसम्म रिप्लेस भइसक्नु पर्थ्यो, यसलाई समय सापेक्ष संशोधन परिमार्जन गरेर नयाँ आइसक्नु भएको थियो, आउन पाएको थिएन। यसलाई चाँडोभन्दा चाँडो यसै अधिवेशनमा प्रस्तुत गर्ने गरेर जसरी मान्य सदस्यहरूले हिजो नागरिकता सम्बन्धी विधेयकलाई उच्च प्राथमिकता दिएर प्रतिनिधि सभाबाट पारित नै गर्ने अवस्था यो सम्मानित समितिले बनाइदिनु भयो, यो कानुनलाई पनि त्यतिकै प्राथमिकताका साथ अगाडि बढाइदिनु हुनेछ भन्ने एउटा आग्रह गर्न चाहन्छु। अर्को यो प्रहरी सङ्गठनको यो धेरै ऐतिहासिक पुरानो सङ्गठन हो। यो प्रहरीमा खास गरेर कार्यालय सहयोगी, नेपाल प्रहरीको जवान, हवलदारलाई तल्लो तहको कर्मचारी भनेर शब्दहरू प्राय प्रयोग गर्ने गरिन्थ्यो। मैले एउटा नयाँ शब्द प्रारम्भ गरेको छु, प्रहरीको ती कर्मचारीहरूलाई आधारभूत तह भन्नुपर्छ भनेर भनेको छु। किनभने प्रहरीको प्यारामिड उहाँहरूकै माथि उभिएको छ कि सबभन्दा ठुलो सङ्ख्यामा प्रहरी जवान, हवलदार लगायत हुनुहुन्छ र सबभन्दा ज्यादा सडकमा 12-12, 16-16 घन्टा उभिएर ड्युटी गर्ने तह पनि त्यो भएको हुनाले र प्यारामिड नै त्यही जगमा उभिएको हुनाले त्यो चाहिँ त त्यसलाई आधारभूत तह कानुनमा लेख्दा पनि हामी औपचारिक रूपले आधारभूत तह लेखौँ र बोलचालीमा पनि त्यसरी आधारभूत तह भनेर प्रयोग गरौँ भनेर भनेको छु। त्यही ढङ्गले हेर्नु पनि पर्छ र उहाँहरूको सुविधालाई पनि विशेष केन्द्रमा राखेर यो ऐन आइराखेका हुनाले त्यसलाई पनि प्राथमिकता र महत्त्वका साथ हेर्नुपर्छ भन्ने मलाई लागेको छ।
पदाधिकारीको बैठक थियो। भोलिदेखि हाम्रो केन्द्रीय समितिको बैठक हुँदैछ। त्यसको तयारीको सिलसिलामा बैठक बसेको थियो। खास गरेर यो 100 दिन देशैभरि अभियान थियो, पार्टीले सञ्चालन गरेको, केन्द्रीय प्रतिनिधिहरू जानुभएको थियो। त्यसको रिपोर्ट 77 जिल्लामा सङ्गठनको के कस्तो अवस्था छ त्यसको पनि मूल्याङ्कन र छलफल त्यहाँ हुन्छ। भातृ सङ्गठनहरूले कतिपयले अधिवेशन गरे, कतिपयहरूले दिएको समयभित्र गर्न सकेका छैन। त्यसलाई के गर्ने भन्ने विषय पनि अर्को विषय छलफलको विषय छ। त्यो सँगसँगै यो विदेश स्थित धेरै ठुलो सङ्ख्यामा नेपालीहरू विदेशमा छन्, त्यहाँ पनि हाम्रो जनसम्पर्क समिति छ। त्यहाँका नेपालीहरूलाई देशसँग जोड्ने, पार्टीसँग जोड्नको लागि त्यसलाई कसरी प्रभावकारी बनाउने र संरचनाहरूमा के सुधार गर्ने भन्ने कुराहरूमा पनि छलफल भयो र त्यो किसिमको प्रस्ताव पनि अगाडि जान्छ। अनि समग्रमा अहिलेसम्मको हाम्रो यो जुन गठबन्धनको सरकार छ, के कस्तो अनुभव, के समस्याहरू छन् त्यस विषयमा पनि चर्चा हुन्छ नै। सम्बन्धित मन्त्रीहरूले पनि आफ्नो कुरा राख्नुहुनेछ। सँगसँगै प्रदेश जुन 7 प्रदेश छ त्यहाँ पनि हाम्रो गठबन्धन सरकारमा समावेश छौँ। साथै प्रदेशको पार्टी प्रमुखहरू पनि त्यहाँ आउनुहुन्छ र त्यहाँको रिपोर्ट र त्यहाँको प्रदेश सरकारमा के समस्याहरू छन्, अझ त्यसलाई प्रभावकारी कसरी बनाएर लान सकिन्छ भन्ने कुराहरूमा पनि छलफल हुन्छ र समग्रमा समसामयिक विषयहरूमा पनि छलफल गर्ने। र अर्को महत्त्वपूर्ण विषय चाहिँ क्रियाशील सदस्यता कति प्रगति भएको छ, जिल्ला जिल्लामा कति के बाँडियो भन्ने विषयमा पनि महामन्त्रीले रिपोर्ट गर्छन्, त्यसको आधारमा छलफल हुन्छ।
भण्डारी जन्मदिवस मनाउन वृक्षारोपण देशभरि राष्ट्रिय वृक्षारोपण कार्यक्रम राखिएको छ। वातावरणसँग मैत्री, वातावरणसँग सम्बन्धित मान्छेलाई यहाँ हामीले दुबोको माला लगाएर सम्मान गरिराखेका छौँ। वातावरण बढाउनका लागि हामी काम गरिराखेका छौँ। यो स्वच्छ ढङ्गले हामीले काम गरिराखेका छौँ। अनि पहिले साथीहरू बस्न नपुगेर त्यस्तो छ, बाहिर पनि साथीहरू हुनुहुन्छ। यो कार्यक्रम के भाँडिने, यहाँ त 1000 1200 1500 मान्छे आउँदाखेरि खचाखच भइहाल्छ। अनि नेकपा एमाले जहाँ छ, नेकपा एमालेसँग निकट रहेका यस्ता सङ्गठनहरू जहाँ छन् त्यहाँ भाँडिन्छ। कसरी भाँडिन्छ? म आउने कार्यक्रम कसरी भाँडिन्छ? विद्या भण्डारीजी आउने कार्यक्रम कसरी भाँडिन्छ? कसले भनेर भाँडिन्छ? अब यस्तो विश्लेषण गर्छ।
के भएका हुन्? यो मदन भण्डारीको 74औं जन्म जयन्ती, यसलाई उनीहरूले विभिन्न आश गरेका छन्, अपेक्षा गरेका छन्। यहाँ मैले एकदम बम पड्काउँछु, विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेका। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर अगाडि। आश पनि कस्ता कस्ता आश गर्ने हो, आश गरेर बस्यो। यसो अनलाइनतिर पसेर अहिले पनि यसो हेर्नु हो भने तपाईँ छक्क पर्नुहुन्छ। त्यसर्थ हामी यस्तो भ्रममा पर्नु हुँदैन। हामीले सामाजिक क्षेत्रमा विभिन्न शिक्षा क्षेत्रमा, शिक्षामा गत वर्ष 48% पुगेको थिएन एसईई पास गर्नेहरूको सङ्ख्या। मैले प्रधानमन्त्री भएपछि भने यो 48% पनि नपुगेको परिणाम कुनै हालतमा सही छैन, मान्य छैन, यसलाई 60 देखि 70% लानुपर्छ, हामीले कोसिस गर्नुपर्छ। जब जब भनेको कहिले कहिले एउटा चलन छ, गाउँघरतिर चल्छ अलिक, मान्छे बिमारी भएर आयो भने भन्न केही पनि जाने आउँदैन, केही पनि नजानेको हुनाले नबुझिने गरी बोल्छ, अक्षता फ्याँकिराखेको। जब जब भनेको यसरी नबोली अक्षता फ्याँक्ने मुनमुन गुनगुन होइन। भिजन हो एउटा, मिसन हो एउटा, त्यस ढङ्गले जब जब अगाडि बढ्छ। त्यसो भएर जब जब न आफू कुनै अलमलमा छ, न आफ्ना अनुयायीहरूलाई अलमलमा पार्छ। जब जब अलमलको सिद्धान्त होइन, मार्गदर्शक सिद्धान्त हो। तमसोमा ज्योतिर्गमय भनेको नेपालको सम्बन्धमा तमसोमा ज्योतिर्गमय भनेको जब जब हो। अनि जो ज्योति छ आफै अलमलमा पर्छ भन्ने ठान्नु यो असम्भव कुरा हो। यो भ्रान्तिबाट हामी मुक्त हुनुपर्छ र हामी आत्मविश्वासका साथ, दृढताका साथ एकताबद्ध ढङ्गले अगाडि बढ्नुपर्छ। मिसन 84 सफल पार्नुपर्छ। यो तीन दशकको उपलब्धि, एउटा महालडाइँ त हामीले लडिसक्यौँ गत वर्षहरूमा, 77, 78, 79 का वर्षहरू हामी माथि महाप्रहारका वर्षहरू थिए। अस्ति एउटा टेलिभिजनले देखाएको थियो, अमेरिकी राष्ट्रपति यस्तो सुरक्षित गाडीमा हिँड्छन् भनेर, बाहिरबाट गोली लाग्छ, गोली हानिन्छ राष्ट्रपति चढेको गाडीमा, त्यो गाडीलाई अलिकति पनि चोइटो पनि त्यसको उक्किँदैन, जस्ता तस्तै गोली लागेको गाडीले थाहै पाउँदैन, आफ्नै दौडानमा कुद्छ। ठ्याङ्ग भएपछि भित्रबाट राष्ट्रपतिले यसो सिसातिर हेरेर यसो गरेर छुन्छ, त्यहाँ केही पनि हुँदैन। नेकपा एमाले त्यस्तै हो, हाम्रा विरोधीले ढ्याङ ढ्याङ हाने, हामीले यसो छोएर हिँड्यौँ। नेकपा एमाले त्यति मजबुत छ, म साथीहरूलाई भन्न चाहन्छु। किनभने यो मार्क्सवादी दर्शन, मार्क्सवादी लेनिनवादी सिद्धान्त र जनताको जनवाद, बहुदलीय जनवादबाट हाम्रा हरेक कुरामा त्यसलाई व्यावहारिक ढङ्गले, समयानुकूल ढङ्गले, सृजनात्मक ढङ्गले प्रयोग गर्दै, विकास गर्दै, कार्यान्वयन गर्दै, विकास गर्दै, समयानुकूल थप्दै अगाडि बढिरहेका छ।